हेलो गाइस, आज फेरि पनि प्र्याङ्क भिडियो लिएर आएको छु। सो रियाक्सन कस्तो आउँदो रहेछ हेरौँ है सबैजनाले। यही भाइ हो नि होइन डाका?
अँ, यही हो।
ओए ट्विन्स भाइ,
हजुर।
तिमी कस्तो खालको मान्छे हो कि भाइ?
के भयो र फेरि?
मलाई अघि हाम्रो ग्रुपमा डाका र म बसिरहेको थियो, तिम्रो त्यो साथी थियो छ नि, त्यो लुफी हो कि के भन्ने कि होइन, उसले भनेको कि ट्विन्स FF1ले चाहिँ तपाईँको बारेमा स्कुलभरि ए नहुने नहुने कुरा गरेको थियो भनिरहेको थियो।
ए होइन होला, मैले त केही नि भनेन त।
म के ए म ल म के तिमीसँग झुट बोल्छु?
नाम तिम्रै थियो।
नभए डाकालाई सोध। डाका र म ग्रुपमा हुँदाखेरि उनी भाइ आएर चाहिँ तिमीले मेरो बारेमा जे पाइ स्कुलभरि भनेको रहेछ भन्ने कुरा चाहिँ
अँ, यो भाइको युआइडी नि सेम हो, त्यो भाइले दिए जस्तै युआइडी हो।
मैले त भनेकै थिएन के त, यत्तिकै भन्नुहुन्छ।
तिमी भाइ, मैले तिमीलाई आफ्नो भाइ जस्तो सोचेको हो कि नै, मैले एकदम राम्रो मानेर तिमीलाई हरेक कुरामा सपोर्ट गरेको थिएँ, तर तिमीले अहिले आएर यस्तो गर्छ भनेर चाहिँ मैले सोचेको थिएन है भाइ।
मैले त होइन हो, केही नि गरेन त मैले त।
नभए को हो त ल भन त? तिम्रै साथीले भनेको हो। अनि मैले झन् अमितले पनि यस्तो कुरा गर्नु सक्छ र भने, अझ त्यसले अझ कसम खाएर पनि भन्यो कि साँच्चै दाइ भनेकै हो, स्कुलभरि हजुरको बारेमा जे पाइ कुरा भनेको छ भनेको थियो त्यसले।
मैले त केही नि भनेन त, त्यो त गफारी थियो। के भनेर केही नि भनेन।
ए तिमीले नभनेको भए त्यत्तिकै त तिम्रो साथीले त भनेन होला।
म त केही नि भनेन। खै म भोलि तिमीसित आउँछु के भनेर छन्।
आज भन, तिमीले भोलिको कुरा छोडिदिउ, भोलिको कुरा छोडिदिउ, मलाई मन पर्दैन यस्तो मान्छे। आज भन, किन तिमीले मेरो नहुने कुरा चाहिँ तिमीले स्कुलमा गएर जे पाइ साथीहरूको अगाडि किन भन्यौ? ल पहिला यो भन त।
झन् मैले मसित सेन्पाई दाइ हुनुहुन्छ भने चाहिँ यत्तिकै तिनीहरूको केही नि छैन काम।
नै नै नै, बिचमा तिमीले सिनपाई नुब्डा हो, म त्यसको त्यो उसलाई जे पनि भन्छु ए भनेर
ए मैले त त्यो त जिन्दगी नि भने होइन, कसम भने होइन।
जिन्दगी भएको छोडिदियो कि तिमीले जिन्दगीमा किन भन्नु पर्यो अहिले भन्यौ त। म नुब्डा रहेछु तिमी पोरो ल भयो त। अनि भाइ सुन त, म तिमीसँग कहिले कस्टम खेलेँ? कस्टम त म तिमीसँग खेलेको पनि थिएन होइन। तिमीले चाहिँ ए 7-0मा हराएको सिनपाई नुब्डालाई भनेको हो अरे नि होइन। म नुब्डा भएँ तिम्रो लागि अहिले आएर?
ए कहाँ मैले त केही नि भनेन त।
नभने के भयो? तिम्रो साथीले कसरी भन्यो त मलाई?
हजुर।
तिम्रो साथीले मलाई आएर किन भन्यो त अघि ग्रुपमा आएर? म र यो डाका थियौँ, अनि डाका र म हुँदाखेरि उसले आएर चाहिँ सिनपाई दाई हजुरलाई एउटा कुरा भन्न छ, अमितले चाहिँ यस्तो यस्तो भनेको थियो भनेको थियो कि। के भाइ अबदेखि म तिमीसँग कुनै पनि कुरा गर्न मन छैन, ल ओके, आजदेखि गुड बाई, म तिमीलाई सबै ठाउँबाट ब्लक हान्थेँ, ल ओके।
मैले केही भनेको थिएन तर
नभनेको भए तिम्रो साथीले यस्तो भन्छ?
भन्ने त अझ कस्टमको कुरा म त केही नि भन्थेन। अझ मसित तिमी हुनुहुन्छ भन्दै हिँड्थे।
तिमीलाई थाहा होला नि सिनपाई दाइले कस्तो खालको भिडियो बनाउँछ भन्ने, ल भन त कस्तो खालको
ऱ्याङ्क त्यस्तै बनाउनुहुन्छ।
हो? अहिले म तिमीसँग प्र्याङ्क त गरेको हो। कस्तो लाग्यो तिम्रो दाइको एक्टिङ?
उस्तै कहाँबाट तिमी मेरो साथीले चाहिँ कहाँ काटेछन् भनेको त म त रुनै लागेको थिएँ। रोइ।